दाना र तातोपानी बीचको प्रतिस्पर्धाको सुरुवातीमा पहिलो नम्बर तातोपानीले प्राप्त गरेको छ। फेरि तातोपानीले एक अङ्क प्लस गर्दै 2 अङ्क प्राप्त गरेको छ भने दानाको अङ्क प्राप्त हुन बाँकी। दानाले एक अङ्क प्राप्त गरेको छ भने तातोपानीको 2। दानाले पनि एक अङ्क प्लस गर्दै फेरि 2 अङ्क प्राप्त गरेको छ भने तातोपानीको पनि 2। अहिले पनि निकै नै प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, जहाँसम्म लाग्छ खेलाडी मित्रहरूले प्रतिस्पर्धात्मक रूपमा खेल खेल्नुहुनेछ। नम्बर दुवै टिमको 3-3 अङ्क प्राप्त छ। दानाले फेरि एक अङ्क प्लस गर्दै 4 अङ्क पुर्याएको छ भने तातोपानीको 3। तातोपानीले पनि चेक आउट हान्दै 4 अङ्क प्राप्त गरेको छ भने दानाको 4 बराबर।
लाइभ गर्नुभएको? भएछ भएछ, तेर्सो गरिदिनु त अलि मजाले देखिन्छ लाइभ। त्यो तेर्सो गरिदिनु नि राम्रो देखिन्छ क्या।
तातोपानीले एक अङ्क प्लस गर्दै 5 अङ्क पुर्याएको छ भने दानाको 4।
हुन्छ, त्यसै छोडिदिनु, त्यसो गर्नु केही हुँदैन। यस्तो हो भने राम्रो देखिन्छ।
फेरि तातोपानीले एक अङ्क प्लस गर्दै 6 अङ्क पुर्याएको छ भने दानाको 4।
कतिजनाले हेर्दैछन् अब। अब हेर्छन्।
दानाले पनि एक अङ्क प्लस गर्दै 5 पुर्याएको छ भने तातोपानी 6। 16 नम्बर लाउने जर्सी नम्बर लाउने खेलाडीले निकै राम्रो स्पाइक गर्नु खोज्नुभएको थियो तर विपक्षीबाट ब्लक गरिदिनु भयो। फलस्वरूपमा एक अङ्क प्राप्त गरेर दानाले 6 अङ्क प्राप्त गरेको छ भने तातोपानीको पनि 6 6 6 बराबर। जर्सी नम्बर 6 का खेलाडी मित्रले राम्रो स्पाइक गर्दै एक अङ्क प्लस गरी 7 अङ्क पुर्याएको छ दानाले भने तातोपानी 6। फेरि पनि एक अङ्क प्लस गर्दै 8 अङ्क पुर्याएको छ दानाले भने तातोपानीको 6। नम्बरको अन्तर त्यति फरक छैन, कम्पिटिसन पनि निकै छ, प्रतिस्पर्धा निकै छ, उत्साहपूर्वक निकै नै प्रतिस्पर्धात्मक रूपमा खेल्नु भएको छ खेलाडी मित्रहरू। दुवै टिमले राम्रो प्रतिस्पर्धा, राम्रो प्रस्तुति खेलको प्रस्तुति दिइरहनु भएको छ। हामी दर्शकहरूलाई निकै नै मनोरञ्जन प्रदान गरिराख्नु भएको छ। दर्शक महानुभावहरूले पनि अत्यन्तै मनोरञ्जनपूर्वक खेलिराख्नु भएको छ। अहिलेको नम्बरको नतिजा भने दुवै टिमको 8-8 अङ्क प्राप्त छ। तातपानीले 1 अङ्क प्लस गर्दै 9 अङ्क पुर्याएको छ भने दानाको 8। तातपानीले फेरि 1 अङ्क प्लस गर्दै 10 अङ्क पुर्याएको छ भने दानाको 8। अहिले भने दानाले टेक्निकल टाइम आउट पहिलोचोटि प्रथम सेटको लागि। जे भयो भने कोचर चाहिँ साह्रै राम्रो, जुन टिमलाई पनि कोच गर्न सक्ने अत्यन्तै खतरा कोचर हाम्रो रूपक पाइजा। रूपक पाइजालाई धेरै धेरै धन्यवाद। जुन टिमलाई पनि कोच गर्न सक्ने यो खतरा कोचर, यो यस्तो खालको कोचर सायद नेपालमा पाउँदैन। अत्यन्तै राम्रो टच गरेर आफ्नो टिमलाई 1 नम्बर प्लस गर्दै 9 अङ्क प्राप्त गरेको छ। दानाले पनि 10 अङ्क रहेको छ तातपानीको। बल आउट हुनु पुग्यो फेरि बराबर, दुवै टिमको 10-10 अङ्क प्राप्त छ। निकै नै प्रतिस्पर्धात्मक गेम चलिरहेको छ यो मैदानमा। निकै राम्रोसँग झुक्याएर फेरि 1 अङ्क प्लस गर्दै दानाले 11 अङ्क पुर्याएको छ भने तातपानीको 10, 11-10। राम्रो सर्ट प्रहार गर्दै फेरि दानाले 1 अङ्क प्लस गर्दै 12 अङ्क पुर्याएको छ भने तातपानीको 10। स्यामसङको मित्रहरू त्यहाँ लाइन अलिकति नमिलेको देखिन्छ। नम्बर अहिले दानाको 13, तातपानीको 11। अङ्क रहेको छ दुवै टिमको 13-13 अङ्क रहेको छ। नम्बर दानाको 15, तातपानीको 13।
14 तातपानीको, दानाको 15। नम्बर दानाको 16, तातपानीको 14। तातपानीको 15, दानाको 16। 16 तातपानीको, दानाको 17। खेल अत्यन्तै प्रतिस्पर्धात्मक अनि रोचक बनिरहेको छ तातपानी र दानाको बीचमा। दुवै टिमबाट निकै नै साहसीपूर्वक, अत्यन्तै सिपपूर्वक, अत्यन्तै सोच विचार गरेर टेक्निकलपूर्वक खेलिराख्नु भएको छ दुवै टिमलाई। हामी आयोजकको तर्फबाट अत्यन्तै राम्रो खेलिदिनु हुन पनि अनुरोध गरिन्छ र दर्शक दीर्घाबाट पनि दुवै टिमको हौसला स्वरूप हुटिङ भइरहेको छ। दुवै टिमलाई हौसला प्रदान गर्नको लागि, खेलमा सहजता प्रदान गर्नको लागि अत्यन्तै राम्रो हुटिङ चलिरहेको छ। नम्बर रहेको छ तातपानीको 17, दानाको 18।
म त फुटबल बनाएको यार, सेम फुटबल देखिन्छ त त्यो त।
नम्बर रहेको छ 18, 18 बराबर। दानाले राम्रो स्पाइक गर्दै एकमा एक अङ्क प्लस गर्दै 19 पुर्याएको छ दानाले भने 18 अङ्क रहेको छ तातपानीको। अहिले भने खेल निकै नै रोचक बन्न पुगिरहेको छ। दर्शक माझमा किन भन्दा तातोपानीको पक्षबाट पनि दानाको पक्षबाट पनि हुटिङ आउने क्रम जारी छ। दानाको पक्ष भनेको आयोजक टिम र तातोपानी पनि छिमेकी टिमबाट नजिकैबाट सबै दर्शकहरू यो खेल हेर्नको लागि आएको हुनाले सबै दुवै टिमको लागि हुटिङ गर्ने क्रम जारी छ। तर हुटिङ गर्ने क्रममा अलिकति साहसपूर्वक हुटिङ गरिदिनु होला। त्यसैले दर्शक महानुभावहरूलाई मनोरञ्जन प्रदान गर्नको लागि खेलाडी मित्रहरू पनि हर हदसम्म प्रयत्नरत हुनुहुन्छ र आफ्नो जित हासिल गर्नको लागि निकै नै तत्पर रहेको हामीले पाइएको छ। दर्शक महानुभावहरू, खेल अत्यन्तै रोचक देखिएको छ। दर्शक महानुभाव, खेलको नतिजा के हुन्छ भन्ने सायद कसैले पनि आकलन गर्न सक्दैन यो खेललाई। त्यसैले दर्शक महानुभावहरू, अहिले पनि यो खेलको नम्बरको नतिजा दानाको 22, तातोपानीको 19 रहेको छ। लाइन क्रस हुन पुग्यो, फलस्वरूप दानालाई आएको छ भने दानाले 23 अङ्क प्राप्त गरेको छ भने तातोपानीको 19। नम्बर तातोपानीको 20, बल आउट हुन पुग्यो। त्यसैले दानाको 24 सेट पोइन्ट रहेको छ भने तातोपानीको 20। तातोपानीले पनि एक अङ्क प्लस गर्दै 21 पुर्याएको छ भने दानाको 24 सेट पोइन्ट। अत्यन्तै राम्रो क्रस गर्दै दानाले अहिलेको खेलमा पहिलो सेट हात पार्न सफल भएको छ, विजय प्राप्त गरेको छ पहिलो सेट जित्दै। अबको दोस्रो सेटको लागि तातोपानी र दानाको बीचमा प्रतिस्पर्धा हुन गइरहेको छ। तातोपानीका खेलाडी मित्रहरू र दानाका खेलाडी मित्रहरूबाट निकै नै राम्रो खेल प्रदर्शन भइरहेको हामीले पाइरहेका छौँ। धेरै नम्बरको अन्तरमा विजय हासिल भएको छैन, एकदमै कम्पिटिसन नजिक नजिकको नम्बरमा खेल सञ्चालन गरेको छ। दुवै टिम एउटा मितेरी गाउँ मितेरी खेलाडीहरू परेको हुनाले दुवै टिमलाई कुनै पनि रिस राग नगरिकन आफ्नो खेल प्रदर्शन गर्दै जित कसको हुन्छ, जित कसरी गर्ने भन्ने हिसाबमा खेलिदिनु होला, ताकि तातोपानीमा पनि खेल हुने गर्दछ र दाना पनि सधैँ खेल यस्ता मेला महोत्सवहरू हुने गर्दछ। त्यसैले आफ्नो खेल कौशललाई प्रदर्शन गर्नुहोला, ताकि नकि एक अर्को टिमप्रति नकारात्मक सोच नराखिदिनु होला भन्ने हामी आयोजक समिति अनुरोध गर्दछौँ। एम्पायर र खेलाडीको बिचमा कुनै पनि मनमुटाव हुनु हुँदैन, किन भन्दा यसरी खेलेमा श्रेष्ठ खेल प्रदर्शन हुने गर्दछ। र दर्शक महानुभावहरूले पनि यो खेलको नजरअन्दाज गर्दा गर्दै अलिकति नराम्रो शब्दहरू प्रयोग नगरिदिनु होला, आफ्नो खेलाडीहरूलाई हुटिङ गरिदिनु होला, ताकि खेलाडीहरूको लागि अलिकति अपशब्द बोलियो भने खेलाडीहरूको मनमा असर पर्न सक्छ र खेलमा गिरावट आउन सक्छ।
सेटको लागि पहिलो अङ्क प्राप्त गरेको छ तातोपानीले भने दानाको अङ्क प्राप्त भएको छैन। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 3 लगाउने खेलाडीले राम्रो स्पाइक गर्दै आफ्नो खातामा दोस्रो सेटको पहिलो अङ्क प्राप्त गर्न सफल हुनुभएको छ दानाबाट भने तातोपानीको पनि एक अङ्क प्राप्त भएको छ। राम्रो स्पाइक गर्दै फेरि दानाले एक प्लस गर्दै दुई अङ्क पुर्याएको छ भने तातोपानीको एक अङ्क रहेको छ। यो दोस्रो सेट पनि निकै नै प्रतिस्पर्धात्मक हुन गएको छ तातोपानी र दानाको बीचमा। नम्बर दानाले 3 अङ्क प्राप्त गरेको छ भने तातोपानीको 2। नम्बर दुवै टिमको 3-3 अङ्क प्राप्त छ। गेम अत्यन्तै प्रतिस्पर्धात्मक र रोचक बन्दै गएको छ। दर्शकहरूलाई पनि यो खेल हेर्न अत्यन्तै रोचक मानिराख्नु भएको छ। एम्पायरको इसारा नेट टच भएको मान्न सकिन्छ। त्यसैले दुवै टिमको नम्बर 5-5 रहेको छ। नम्बरको नतिजा निकै कम्पिटिसन बराबर बराबर अवस्थामा छ, 6 अङ्क बराबर छ। नम्बर अहिले 7-7 बराबरको स्थितिमा छ। तातोपानी र दानाको बीचमा प्रतिस्पर्धा भएको यो भलिबल खेलमा बल आउट हुन पुग्यो। फलस्वरूप दानाले एक अङ्क प्लस गर्दै 8 अङ्क पुर्याएको छ भने तातोपानीको 7। फेरि बल आउट हुन पुग्यो। 11 नम्बर जर्सी लाउने खेलाडी मित्रले राम्रो स्पाइक गर्नु खोज्नु भएको थियो तर बल लाइनभन्दा बाहिर पुग्यो। त्यसैले 9 अङ्क प्राप्त गरेको छ दानाले भने 7 अङ्क रहेको छ तातोपानीको। बिग मिस्टेक मान्न सकिन्छ, अलिकति राम्रो सिम्पल बल पनि मिस्टेक हुन पुग्यो। अहिले भने तातोपानीले टेक्निकल टाइम आउट लिएको छ दोस्रो सेटमा।
नम्बरको नतिजा रहेको छ दानाको 10 र तातोपानीको 7। दर्शकको मनमा निकै नै ढुकढुक ढुकढुक बढिरहेको छ, किन भन्दाखेरि दुवै टिम अत्यन्तै कडा, निकै नै मेहनती टिम र राम्रो टिम भएको हुनाले कसले जित हात पर्छ भन्ने कुनै शङ्काको विषय रहँदैन। यति बेला जुनै पनि टिमले जित हासिल गर्न सक्छ। नम्बरको नतिजा भने दाना 2 नम्बरले अग्रता लिएको छ। दानाले भने 2 नम्बरले पछि छ तातोपानीका टिमहरू खेलाडी मित्रहरू। त्यसैले दुवै टिमलाई खेलमा प्रदर्शन गर्नको लागि, राम्रो प्रदर्शन गर्नको लागि हौसला मिलिरहेको छ दर्शक दीर्घबाट। फेरि यता पुनः पनि एक अङ्क प्लस गर्दै 9 अङ्क प्राप्त गरेको छ भने दानाको अङ्क 10 पुगेको छ। तातोपानीले लगातार नम्बर ल्याउँदै बराबर स्थितिमा ल्याएको छ नम्बर, फेरि 10 बराबरको स्थितिमा छ यति बेला। तातोपानीले फेरि एक अङ्क प्लस गर्दै 11 पुर्याएको छ भने दानाको 10। अहिले भने दानाले फेरि टेक्निकल टाइम आउट लिएको छ यो दोस्रो सेटमा। यो हाम्रो दानाको दैचुरी कोचरलाई कति कोच गर्नु मन लाग्यो, यता पनि कोच गरेको छ, उता पनि कोच गरेको छ, दैचुरी कोच भनिन्छ यस्तालाई। अहिले भने नम्बर 12 पुर्याएको छ तातोपानीले भने नम्बर 10 दानाको।
ब्याट्री सकिन लाग्यो मेरो चाहिँ 15% भयो। त्यो सेट पुरै खिच्न भ्याउन कि।
खेल अत्यन्त रोचक बनिरहेको छ। अहिले भने खेलाडी परिवर्तन गरेको छ दानाले। दानाले पनि 1मा 1, 10मा 1 प्लस गर्दै 11 पुर्याएको छ भने तातोपानीको 14। नम्बरको नतिजा तातोपानी 15, दानाको 11। फेरि कन्टिन्यू पोइन्ट तातोपानीको 16, दानाको 11। लगातार अङ्क प्राप्त गरिरहेको छ तातोपानीको टिमले, 17 अङ्क प्राप्त गरेको छ भने दानाको 11। एम्पायरले फोन गर्ने कस्तो मान्छे रहेछन्।
निकै नम्बरले अग्रता लिएको छ, केही नम्बर अग्रता लिएको छ दानाको विरुद्धमा। नम्बर रहेको छ 18 तातोपानी, 11 दाना। नम्बरको नतिजा तातोपानी 19, दानाको 12। फेरि 14 अङ्क प्राप्त गरेको छ दानाले भने 19 अङ्क रहेको छ तातोपानीको। फेरि एक अङ्क प्लस गर्दै 15 पुर्याएको छ दानाले भने 20-19 अङ्क रहेको छ तातोपानीको। नम्बर अहिले दानाको 17, तातोपानीको 20। दानाका खेलाडी मित्रको अलिकति कन्ट्रोल हुन सकेन बल डिफेन्डिङमा। फलस्वरूप तातोपानीले 22 अङ्क पुर्याएको छ भने 17 अङ्क रहेको छ दानाको। फेरि 22मा एक अङ्क प्लस गर्दै 23 अङ्क पुर्याएको छ तातोपानीले भने दानाको 17। अहिले भने तातोपानीले निकै धेरै नम्बरले अग्रता कायम राखेको छ दानाको विरुद्धमा। अहिले भने तातोपानीले एक अङ्क प्लस गर्दै सेट पोइन्ट 24 पुर्याएको छ भने दानाको 18।
एक एक सेट होला जस्तो छ त। First set Dana, second set Tatopani.
दोस्रो सेटको खेलमा तातोपानीले जित हासिल गरेको छ।
अन्तिम सेट भयो, फाइनल सेट।
अहिले पनि 1-1 सेट
अब
हासिल गरेको छ दानाको टिमले। दानाको खेलाडीले एक टिम एक सेट जित्न सफल भएको छ भने तातोपानीको टिमले पनि एक सेट जित्न सफल भएको छ। 1-1 बराबर भएको छ सेटको हिसाबमा। अबको अन्तिम सेट, फाइनल सेटको लागि दुवै टिमले प्रतिस्पर्धा गर्नुहुनेछ। दर्शक महानुभावहरू, यो ग्राउन्डको गेमले कुन मोड लिन्छ भन्ने पनि को कसैलाई थाहा छैन।
Tatopani versus Dana final set, second set भएको छ। मेरो चाहिँ गोप्रोको ब्याट्री भ्याइयो, त्यही भएर मोबाइलबाट खिच्दैछु थर्ड सेट चाहिँ।
तेस्रो तर अन्तिम सेटको लागि दुवै टिमले एक अङ्क प्राप्त गर्नुभएको छ। तातोपानीले 2 अङ्क प्राप्त गरेको छ भने दानाको 1। यस पछाडिको खेल पोखरा बगर र भुका पर्वत बीच खेलिने भएको हुँदा कृपया दुवै टिम तयारी अवस्थामा बस्दिनु होला। भुका पर्वत र पोखरा बगरका टिमहरू तयार भएर बस्दिनु होला। र महिला भलिबल प्रतिस्पर्धाको लागि पनि हामीले बेलुकीसम्म नाम दर्ता गर्ने कार्यक्रम भएको हुँदा कृपया नाम दर्ता गर्नको लागि हामीहरूलाई सम्पर्क गरिदिनु होला।
गोल आउट।
नम्बर तातोपानीको 4, दानाको 2। दानाले पनि एक अङ्क प्लस गर्दै 3 अङ्क पुर्याएको छ भने तातोपानीको 4, 3, 4। गेम रोचक बन्दै गएको छ। नम्बरको नतिजा तातोपानी 5, दाना 4। बल राखेको पुग्यो। अङ्क रहेको छ दानाको 5, तातोपानीको 6। 6 बराबर। अङ्क रहेको छ तातोपानी 6, दाना 6। फेरि अलिकति फिङ्गरिङमा अलिकति समस्या आउनु पुग्यो खेलाडी मित्रको, तातोपानीको खेलाडी मित्रको। दानाले 7 अङ्क प्राप्त गरेको छ भने तातोपानीको 6। फेरि दानाले 1 अङ्क प्लस गर्दै 8 अङ्क पुर्याएको छ भने तातोपानीको 6। यो तेस्रो तथा अन्तिम सेटको लागि तात्पर्यले टेक्निकल टाइम आउट मागेको छ एम्पायर ज्यूलाई। र खेलाडी मित्रहरूले अत्यन्तै मनोरञ्जनपूर्वक खेलिराख्नु भएको छ, प्रतिस्पर्धात्मक रूपमा खेलिराख्नु भएको छ। यो गेमले, यो खेलले कुन मोड लिन्छ कसैले पनि थाहा छैन, कसले जित बाजी मार्छ त्यो पनि हामीलाई पनि थाहा छैन, खेलाडी मित्रहरूलाई पनि थाहा छैन। हुनसक्छ खेलमा जे पनि हुनसक्छ, हार जित अवश्य हुन्छ, खेलमा हार जितको नियम हो। राम्रो खेल प्रदर्शन गर्दै अत्यन्तै राम्रो खेल प्रदर्शन भइरहेको छ दुवै टिमबाट। सबै दर्शकहरू पनि अत्यन्तै उत्साहित हुनुहुन्छ, यो गेम खेलिराख्नु भएको छ। यो गेम प्रदर्शनको लागि दुवै टिमलाई धन्यवाद दिन चाहन्छौँ हामी आयोजक समिति। अहिले भने पोइन्टको नतिजा, नम्बरको नतिजा तातपनि 7, दाना 9। फेरि एक अङ्क प्लस गर्दै तातपनिले 8 अङ्क पुर्याएको छ भने दानाको 9। 9 बराबर भएको छ अहिले भने 9 बराबर दुवै टिमको 9-9 अङ्क प्राप्त छ। नम्बर दानाको 10, तातपनिको 8। फेरि एक अङ्क प्लस गर्दै दानाले 11 पुर्याएको छ भने तातपनिको 8। तातपनिले एक अङ्क प्लस गर्दै 9 अङ्क पुर्याएको छ भने दानाको 11। अत्यन्तै सुन्दर स्पाइक गर्दै ल 3 नम्बर जर्सी लाउने खेलाडीले सुन्दर स्पाइक गर्दै दानाले एक अङ्क प्लस गर्दै 12 अङ्क पुर्याएको छ भने तातपनिको 9, 12-9। बल सर्भिस आउट हुन पुग्यो। तातपनिले 10 अङ्क प्राप्त गरेको छ भने दानाको 12। तातपनिले 11 अङ्क प्राप्त गरेको छ भने दानाको 12। दानाले 13 अङ्क प्राप्त गरेको छ भने तातपनिको 11, 13-11। खेल अत्यन्तै रोचक छ। यो बच्चाहरूलाई सँगसँगै मित्रहरू, यो बच्चाहरूलाई अगाडि आउन नदिनु होला। अहिले भने ग्राउन्ड चेन्ज हुने भएको हुँदा कोर्ट चेन्ज गरिएको छ। एम्पायरज्यू, गेम ओभर कतिमा हो? 25मा। बल आउट हुन पुग्यो। नम्बरको नतिजा 14 अङ्क छ दानाको भने 12 तातोपानीको। तातोपानीको 13 अङ्क रहेको छ भने 15 अङ्क रहेको छ दानाको, सरी दानाको 15, दानाको 15, तातोपानीको 13। राम्रो प्लेसिङ गर्दै दानाले एक अङ्क प्लस गर्दै 16 अङ्क प्राप्त गरेको छ भने तातोपानीको 13। अहिले फेरि तातोपानीले टेक्निकल टाइम आउट गरेको छ। दर्शक महानुभावहरू, यो गेम अत्यन्तै रोचक र प्रतिस्पर्धा भइरहेको छ। दुवै टिमबाट खेल प्रदर्शनको लागि राम्रो प्रयास गर्नुभएको छ र कुनै पनि मिस्टेक नहोस्, कुनै पनि गल्ती नहोस् भनेर एम्पायरज्यूबाट दुवै टिमका टिम क्याप्टेनसँग परामर्श लिइसक्नु भएको छ। जहाँसम्म दुवै टिमका खेलाडी मित्रहरूले एम्पायरको कम्युनिकेसनमा, एम्पायरसँग गर्ने कम्युनिकेसन, एम्पायरसँग गर्ने सहजतालाई ध्यानमा राखिदिनु होला। तातोपानीको 14, दानाको 16। तातोपानीको 15, दानाको 16 अङ्क रहेको छ। राम्रो स्पाइक गर्दै दानाले 17 अङ्क प्राप्त गरेको छ भने तातोपानीको 15। नम्बरको नतिजा तातोपानी 16, दाना 17। दानाले एक अङ्क प्लस गर्दै 18 पुर्याएको छ भने तातोपानीको 16। लाइन क्रस हुन पुग्यो। दानाले एक अङ्क प्लस गर्दै 19 पुर्याएको छ भने तातोपानीको 16, 19-16। नेट क्रस हुन सकेन। फलस्वरूप दानाले एक अङ्क प्लस गर्दै दानाले 20 अङ्क पुर्याएको छ भने तातोपानीको 16।
प्लस गर्दै तातोपानीले 21 पुर्याएको छ भने दानाको 16 अङ्क रहेको छ। दर्शक महानुभावहरू, अलिकति ग्राउन्डबाट अलिकति बाहिरबाट हुटिङ गरिदिनु होला, किनभने खेलाडी मित्रहरूलाई सहज हुनको लागि दुवै टिमका हुटिङकर्ताहरूले ग्राउन्डभन्दा अलिकति बाहिर यो ओपन स्पेस, ग्राउन्डको स्पेस अलि छोडिदिनु होला। दर्शक महानुभावहरू, आजको खेल यो तातोपानी र दानाको बिचमा निकै नै प्रतिस्पर्धा भइरहेको छ। अङ्क रहेको छ तातोपानीको 18, दानाको 21। राम्रो स्पाइक गर्दै दानाले एक अङ्क प्लस गर्दै 22 अङ्क प्राप्त गरेको छ भने तातोपानीको 18। तातोपानीको 19, दानाको 22। बल क्रस हुन सकेन, संयोगवश भाग्यवश बल क्रस हुन सकेन। दानाले एकमा 22मा एक अङ्क प्लस गर्दै 23 अङ्क पुर्याएको छ भने तातोपानीको 19, 23-19। तातोपानीले एक अङ्क प्लस गर्दै 20 अङ्क पुर्याएको छ भने दानाको 23। एक अङ्क प्लस गर्दै तातोपानीले 21 पुर्याएको छ भने दानाको 23। तातोपानीको 21, दानाको 23। तातोपानीको 22, दानाको 23।
तातोपानी 22, दाना 23। जित्ने टिम चाहिँ यो पोलबाट फाइनलमा जाने सम्भावना धेरै छ।
खेल अति रोचक छ दर्शक महानुभावहरू। नम्बर एकदमै बराबरीको अवस्थामा छ। 22 तातोपानीको छ भने 23 दानाको। दर्शक महानुभावहरू, एक अङ्क प्लस गर्दै दानाले अन्तिम पोइन्ट 24 बनाएको छ भने तातोपानीको 22।
24-22।
खेलमा
सिटी बजेको भनेर, सिटी बजाएको भनेर तातोपानी खेलाडी मित्रहरू चाहिँ झुक्किनु भयो। बाहिरबाट सिटी बजाइदिएको हुनाले चाहिँ खेलाडीहरू झुक्किएर गेम चाहिँ केही कन्फ्युजनमा छ है। ल, समान बल भएको छ। 22-24।
अहिले पनि अलिकति अलमल परेको थियो। एम्पायरज्यू, बल आउट हुनुभयो। त्यसैले अहिलेको यो खेलमा दाना र तातोपानी बिचमा भएको खेलमा दानाले विजय हासिल गर्न सफल भएको छ र दुवै टिमलाई यो खेलमा सहभागी भइदिनु भएकोमा दुवै टिमलाई आयोजक समिति हार्दिक बधाई दिन चाहन्छ।
नमस्ते। म त यहाँ भिडियो खिच्दै थिएँ नि।
खेलाडी मित्रहरू अलिकति अनुशासित भइदिनु होला। हार जित जहाँ पनि हुन्छ, जति बेला पनि हार जित हुन सक्छ, जसरी पनि हार जित हुन सक्छ आफ्नै खेलको अनुसार। त्यसैले अलिकति अनुशासन देखाइदिनु होला, हामी हार्दिक अनुरोध गर्दछौँ। अबको खेल